प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, कार्य समिति लगायत विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित बाबुआमा, दाजुभाइ, दिदीबहिनी तथा उपस्थित महानुभावहरूमा म र मेरो कृषि उपसमितिको तर्फबाट जय लक्ष्मीपुरको न्यानो अभिवादन व्यक्त गर्दछु। यस उपसमितिले गरेका काम तथा निर्णयहरूलाई समीक्षात्मक प्रतिवेदनका रूपमा कार्य समिति तर्फबाट अनुमोदनका लागि यस सभामा समक्ष बुँदागत रूपमा पेश गर्ने अनुमति चाहन्छु। समूहले गत वर्ष 2074 सालको पुसमा गरेको कृषि संरक्षणबाट आफ्ना सदस्यहरूसँग रहेको आफ्नो कुल 278 रोपनी जमिन रहेको मध्ये 107 रोपनी खेत तथा 172 रोपनी बारी रहेको छ। त्यसै गरी अरूको कमाएको खेत 12 रोपनी र बारी 8 रोपनी गरी जम्मा 20 रोपनी बाँकी रहेको देखिन्छ। त्यसै गरी यस समूहले यस वर्ष 2074 सालको पुसमा गरेको कृषि संरक्षणबाट सर्वेक्षणबाट आफ्ना सदस्यहरूसँग आफ्नै कुल 268 रोपनी जमिन रहेको मध्ये 107 रोपनी खेत तथा 172 रोपनी बारी रहेको छ। त्यसै गरी अरूले कमाएको खेत र 12 रोपनी खेत र बारी 8 रोपनी गरी जम्मा 20 रोपनी बाँकी रहेको गरिएको देखिन्छ। हाम्रा सदस्यहरूसँग आफूसँग रहेको 29 रोपनी जमिन बिक्री गरेका छन्। अरूको जग्गा कमाएको मध्ये 20 रोपनी नै कमाइराखेका छन्। जमिनमा आएको गिरावटले सदस्यहरूको मोही तल्सिन जग्गा छुट्याएको तथा गर्जो टार्नको लागि गरिएको बिक्रीबाट देखिएको छ। त्यसै गरी यस वर्ष 2074 सालमा यस भूकम्प पीडित किसानहरूको लागि जिल्ला कृषि विकास कार्यालयले 90% अनुदानमा मिनी ट्र्याक्टर वितरण गरेको थियो। यस समूहका सदस्य बैकुन्ठ अधिकारीलाई पनि छनौट गरी परेको हुँदा 90% अनुदानको मिनी ट्र्याक्टर ल्याउन सफल भएको छु। 2073-74 सालमा को प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत धापासी सेवा केन्द्र र बालाज्यू सेवा केन्द्र अन्तर्गत सेवा केन्द्रको लागि ब्लक कार्यक्रम थियो। उक्त कार्यक्रममा यस समूहका अध्यक्ष रघुनाथ अधिकारीलाई 50% अनुदानमा मिनी ट्र्याक्टर र सदस्य बैकुन्ठ अधिकारीले कृषि 50% अनुदानमा इलेक्ट्रिक पम्प स्प्रे उपलब्ध भएको थियो। अन्त्यमा उपयुक्त सुझावको आशा गर्दछु। धन्यवाद। जय लक्ष्मीपुर, जय कृषि।